नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिका 11 मा तीर्थयात्रु सवार बस र जीप एक आपसमा ठोकिँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 18 जना घाइते भएका छन्। काठमाडौँबाट भारतका लागि छुटेको तीर्थयात्रु सवार UP 5838181 नम्बरको बस र सिन्धुलीबाट काठमाडौँका लागि छुटेको ना 1 ज 4210 नम्बरको जीप एक आपसमा ठोकिँदा एकजना बालकसहित 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा रामेछापका 35 वर्षका सम्झना भूषाल र उहाँको 7 वर्षका छोरा सङ्गीत भूषाल, सिन्धुलीको कमलामाई 7 का 31 वर्षका विक्रम श्रेष्ठ, कमलामाई 4 का 45 वर्षीय हरिबहादुर बल र सुनकोशी 1 की 44 वर्षका प्रमिला नेपाली रहेका छन्। घाइते हुनेमा 8 जना जीपमा सवार र 10 जना बसमा सवार तीर्थयात्री रहेका छन्। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 सेलेघाटमा आज माइक्रोबस दुर्घटना भएको छ। दुर्घटनामा परी 10 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था भने गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। आज दिउँसो काठमाडौँबाट मन्थलीतर्फ आउँदै गरेको बा 2 ख 4180 नम्बरको माइक्रोबस सडकबाट करिब 20 मिटर तल खसेर दुर्घटना भएको रामेछाप प्रहरीले जानकारी दिएको छ। गम्भीर घाइते 2 जना रामेछापको खाडादेवी गाउँपालिका 1 बस्ने वर्ष 37 का सबिना मोक्तान र उहाँको 6 वर्षका छोरा सिजन मोक्तानलाई थप उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। 8 जना घाइतेहरूको सिन्धुलीको खुर्कोटमा रहेको शुभजीवन अस्पताल र सुनकोशी सामुदायिक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रवक्ता राजु प्रसाद ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार घाइतेको अवस्था सामान्य छ। रामेछापमा 25 मतदान स्थल अति संवेदनशील रहेको जिल्ला प्रशासन कार्यालय रामेछापले जानकारी दिएको छ। रामेछापमा 26वटा मतदान स्थल संवेदनशील र बाँकी 41वटा मतदान स्थल सामान्य रहेको रामेछापका प्रमुख जिल्ला अधिकारी दीपक पहाडीले जानकारी दिनुभयो। रामेछापको अति संवेदनशील र संवेदनशील मतदान स्थलमा सुरक्षा व्यवस्था कडाई पारिने उहाँले बताउनुभयो। निर्वाचन सुरक्षाका लागि रामेछापमा 256 जना सशस्त्र प्रहरी, लगभग 700 को हाराहारीमा नेपाली सेना प्रहरी र म्यादी प्रहरी गरी 1700 सुरक्षाकर्मी परिचालन गरिने प्रमुख जिल्ला अधिकारी पहाडीले बताउनुभयो। रामेछापमा 92वटा मतदान स्थलका 223वटा मतदान केन्द्र रहेका छन्। रामेछाप जिल्लामा निर्वाचन आचार संहिताको व्यापक रूपमा उल्लङ्घन भएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनालाई कडाइका साथ लागू गर्ने भनेको भए पनि रामेछापका विभिन्न ठाउँका उम्मेद्वारहरूले आचार संहिताको उल्लङ्घन गर्ने कामलाई भने निरन्तरता दिएका छन्। यसरी आचार संहिता उल्लङ्घन गर्नेहरूमा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका उम्मेद्वारहरू प्राय सबै रहेका छन्। आचार संहिता विपरीत हुने लकेट, गाडीमा झण्डा, सार्वजनिक स्थानमा झण्डा, कार्यक्रम बाहिर लाउड स्पिकरको प्रयोग, भोज भतेर लगायतका आचार संहिता उल्लङ्घन गर्नेमा एमाले लगायत प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस र एकीकृत माओवादी र नेकपा एस पनि छन्। उनीहरूले झण्डा र चिन्ह अङ्कित तोरणलाई पनि व्यापक बनाएका छन्। निर्वाचन आयोगले तोकेको साइजभन्दा फरक र रङ्गीन पोस्टर, क्यालेन्डर लगायत आकर्षक सामग्री वितरण गरेर राजनैतिक दलहरूले चुनावी कार्यक्रमलाई भड्किलो बनाउँदा पनि त्यसको नियन्त्रणतर्फ खासै प्रयास भएको छैन। यसबारेमा मुख्य निर्वाचन कार्यालयको ध्यानाकर्षण भएको र तत्काल अनुगमन गरिने मुख्य निर्वाचन कार्यालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय आवश्यकताले चुनावी गठबन्धन गरिएको बताउँदै गठबन्धनलाई धोका नदिन कार्यकर्तालाई आग्रह गर्नुभएको छ। विराटनगरमा चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आफू नचाहँदा नचाहँदै प्रधानमन्त्री बनेको र गठबन्धनबाट प्रधानमन्त्री बन्न सम्भव भएकोले गठबन्धनलाई धोका दिन नहुने बताउनु भएको हो। कार्यकर्तालाई धोकेबाज नबन्न पनि उहाँको अनुरोध रहेको थियो। प्रधानमन्त्री देउवाले आफूहरूले जितेमा 65 वर्ष माथिकालाई सामाजिक सुरक्षा भत्ता दिइने पनि बताउनु भएको छ।
स्थानीय सरकारलाई काम गर्न सक्ने गरी सक्षम बनाइनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड रहेको थियो। विराटनगर महानगरमा सत्ता गठबन्धनबाट काङ्ग्रेसबाट नागेश कोइराला मेयरका उम्मेद्वार रहनु भएको छ भने उपमेयरमा जसपाको तर्फबाट उम्मेदवारी रहेको छ। निर्वाचन आयोगले स्वतन्त्र उम्मेद्वारहरूलाई कुनै पनि किसिमको डर, धम्की वा दबाव प्रभावमा नपार्न फेरि आग्रह गरेको छ। पाँच दलीय सत्ता गठबन्धन तथा ठूला राजनीतिक दलका विरुद्ध स्वतन्त्र रूपमा उम्मेदवारी दिएर चुनाव प्रचार प्रसारमा रहेका उम्मेद्वारहरूलाई विभिन्न प्रभावमा पारेर उम्मेदवारी निष्क्रिय पार्ने प्रयास भइरहेको भन्दै त्यसो नगर्न आयोगले बारम्बार सचेत गराउँदै आएको छ। निर्वाचनमा मत हाल्नु मात्रै होइन, उम्मेद्वार बन्न पाउनु पनि नागरिक अधिकार रहेकाले कसैले पनि नागरिक अधिकार हनन गर्न नहुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। काठमाडौँमा भएको एउटा कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले उम्मेदवारी कोही ठूलो र सानो नहुने भएकाले फरक व्यवहार नगर्न आग्रह गर्नुभयो। निर्वाचन आयोगले यसअघि पनि पटक पटक स्वतन्त्र उम्मेद्वारहरूलाई कुनै पनि किसिमको दबाव नदिन आग्रह गरिसकेको छ। स्थानीय तहको निर्वाचन आउन अब 9 दिन मात्रै बाँकी छ। देशभरका 35,000 भन्दा बढी सिटका लागि हुने निर्वाचनमा 1,45,000 भन्दा बढी उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्, जसमा महिलाको संख्या गत चुनावको भन्दा निकै कम छ। स्थानीय तह निर्वाचनबाट चुनिने 7 मध्ये 3वटा पदमा महिला चाहिने बाध्यकारी व्यवस्थाका कारण राजनीतिक दलहरूले स्थानीय तह निर्वाचनमा दिएको कुल उम्मेद्वारको 38.5% हिस्सा महिलाको छ। यस पटकको निर्वाचनमा कुल उम्मेद्वार 1,44,859 रहेका छन्, जसमा 55,622 जना महिला उम्मेद्वार रहेका छन्। त्यसमध्ये प्रमुख पदमा 230, उपप्रमुख पदमा 530, अध्यक्षमा 155, उपाध्यक्षमा 526, वडा अध्यक्षमा 945 र सदस्यमा 2407 जना रहेका छन्। र सरकारले यही वैशाख 30 गते हुने पालिका चुनावमा सबै मतदान केन्द्र नजिकै खोप केन्द्र पनि राख्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले सबै मतदान केन्द्रमा खोप केन्द्र राखेर कोरोना भाइरस विरुद्धको खोप लगाउने जानकारी दिनुभयो। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता मिश्राले मतदान केन्द्रसँगै खोप केन्द्र पनि रहने भएकोले बुस्टर डोज नलगाएको भएमा मतदान गर्न जाँदा खोप कार्ड पनि लिएर जान आग्रह गर्नुभयो। उहाँले खोप कार्ड सम्भव नभएको खण्डमा परिचय पत्र वा अभिभावकले नाम र उमेर घोषणा गरेको परिचय पत्रका आधारमा खोप दिइने व्यवस्था गरिएको बताउनुभयो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।